यतिखेर म मुस्ताङको टुरमा निस्किएको छु।
ल हाम्रो ग्रुप पनि अब हिँडेको छ यो झरनाको वाटरफलको नजिकै फोटो खिच्नको लागि। ल
उताको बाटो चिप्लो।
ल जाम क्या जाम, यहाँ उभियो हुन्छ क्या, यहाँ नजिकै जाम न, किन पानी छोएर आम
पानी छिर्ने मैले
अघि नै
छोएको तर राम्रोसँग छोएन के
लोटिन्छ है। ल है हामी चाहिँ हिँडिएको छ अहिले वाटरफल्स हेर्नको लागि। निकै मनमोहन दृश्य रहेको रहेछ वाटरफल्स। ल हेर्नुहोस् यस्तो रहेको छ वाटरफल्स। This is the रुप्से झरना वाटरफल्स। ए होइन बाघ
यता आउनु।
आहा यहाँबाट देख्दो रहेछ अझ मिठो।
आउनु त। यता आउनु त।
आउँछ। फाइनल्ली यहाँ रुप्से झरनामा ए पानी खान गइरहेको छु म चाहिँ।
आउँछु।
ए पानी देख्नुहोस् है। आहा पानी यति मिठो छ पानी, अब कुरै नगर्नुहोस् है। रुप्से झरनाको पानी पनि चाखिएको छ।
हामी यतिखेर रुप्से झरनामा चाहिँ फोटो भिडियोहरू लिनको लागि केही समय हामी चाहिँ रोक्यौँ अनि फोटो भिडियोहरू लिइसकेपछि हामी फेरि मुस्ताङतर्फ लाग्यौँ।
यहाँ त यो चैत वैशाखमा क्या पानी आउँदाखेरि हो नि त बजै, पुस माघमा। ल ठ्याक्कै हामी मुस्ताङ हिमाल पारीको जिल्ला मुस्ताङ मनाङतिर लाग्यो है। तर बाटो त त्यही मेघदीको बिग्रेको रहेछ, यता त राम्रो रहेछ मुस्ताङमा त। होइन त ल भन्नु त, त्यो रुप्से झरनासम्म केही पिच सिच केही छैन, यता यस्तो राम्रो छ ल हेर। ए अँ हजुर, ए त्यो हाम्रो उसमा हुने खालको सिमी होला क्या यो, त्यो माथिको बारकोटभन्दा माथि भन्छ एउटा के अरे उता देउरालीभन्दा यता के भन्छ अरे अन्त हो खाल्टा खड्कामा हुने खालको होला कि सिमी। ओहो ठाउँ त अब यता रमाइलो रहेछ है ल,
माथि होला त धेरै टाढा।
टिप्न पाइन्न हो। यता यो कुनातिर जान पाइन्न, यता बादल लागेतिर। यता पाखीको यता फम्बो छ
यो
यो त ऊ भएर हो क्या, अब तल बालुवा निकालेको निकाले गिटी अनि यहीँबाट झारेर लैजाने त हो
गएको फाइदा छ नि त।
होइन, असर हो यो तल निकालेको निकाले भरिन्छ। यहाँ अब डाँडो कटेको पानीले कटेको काटेको काटेको गर्छ, खोल्छ नि त पानीले गइरहेर। हो सबै हो।
अर्कै खालको सल्लाह हुँदो रहेछ नि त।
यसले हिउँ।
ए अँ, त्यही भएर अँ। ए मोबाइल यसो उता खाइएछ बाहिर बाहिर प्योर यहीँको बारीको लाँदा कस्तो हुँदो रहेछ होइन बजै? हो हो, अँ पुरै एक एक केजी भए उहाँ गएर एक एक पिस चखाउने भयो, एक एक पिस एक एक दाना चिरेर। अँ यही होला, यही पसल अँ दुईचोटि छुट्टी आएको। ए सुप नटाउन खै मलाई। कहाँ फुल्ने मान्छे फुल फर्किँदा आइदियो। ओके मिलाए जस्तोमा टक्क हो नि त। अब यहाँ त च्याङ्रा लडेर जान्थ्यो, मतलब हामी भाइहरूलाई हेर्नु पऱ्यो। पहिले जमाना हो नि त। यो यस्तो ठाउँ होइन त, अनि चिसो छल्न जाँदा रहेछ त यति चिसोमा। अँ अब के गर्नु त, अब जहाँ भन्नु होइन। यहाँ बाढी भएको रहेछ ल,
ओहो, हेर रिता, यहाँ के के गरेको।
बालुवा थुपा रहेछ यहाँ।
यो त जग्गा डाँडा। के अरे, हाम्रो
यहाँ राम्रो
देउराली जति खरबङ्गा उकालो।
क्रिकेट खेल्ने व्यवस्था त यहाँ रहेछ त। क्रिकेट खेल्ने बालुवा थुपारेको आदमी केही होइन, यो बाढी आएर
त्यो कुखुराहरू कति खेलाउँदैछ।
यहाँ पछि उपत्यका हुने भयो क्या।
यस्तै हो। अथवा त हो ल हिमाल देखियो मलाई उतापट्टि। जम्मा एउटा देखेर ए यहाँ चौरवरि भइसक्यो। जोमसोमबाट हिमाल देखिँदो रहेछ क्या। यो धौलागिरी हो कि अर्कै हो र हिमाल? हो धौलागिरी नै रहेछ के हो त? तल तल त अटेक लाग्दो रहेछ क्या।
मुस्ताङको विभिन्न चाहिँ उच्च हिमालहरूको अवलोकन, वन जङ्गल घरहरूको अवलोकन गर्दै हामी मुस्ताङतर्फ लागिरहेका छौँ। हामी लेटेबाट थोरै माथितिर यतिखेर प्रस्थान गरेका छौँ। यति बेला हामी च्याउको बगान अवलोकन गर्दैछौँ। यहाँ चाहिँ व्यावसायिक तरिकाले स्याउ खेती गरिएको हामी देख्न सक्छौँ।
त्यो यस्तो नदी अतिक्रमण गरेर गर्छन् खेती अनि बाढी छिर्छ लगेर। ल नानीहरू के मतलब हो, सही कुरा भन्नुभयो। जाडो चिसो के हो, नाकमा सिगान आएको कि होइन? तिमी सेफ भौ है।
यता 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 के हरियो स्याउ, यता के दाइ यता।
होइन त्यहाँ रातो थियो कि
यी अगाडि
पनि आउँछ क्या।
यो त।
ल लहरा सेतो स्याउ, गोल्डन स्याउ लहरा।
क्या हो त नानी? त्यसमा गर्छ
ओ लहरा चौरी गाई हो त, बुढो भएर भुत्ला झरेन हो क्या। यो हिमालको यहाँ छेउमा बरु फोटो खिच्न पर्ने उभिएर यार, हिमालको फोटो खिच्ने कि एक एकवटा। भोलि त उता घाम लाग्छ, हिमाल यस्तो तल्पिन्न त। अहिले अस्ताउन लागेको पऱ्यो तल्पिएको। भाइ सेप है, सेप म छेउमा जाउँ कि हो? साँच्ची
हामी विभिन्न हिम श्रृङ्खलाहरूको अवलोकन गर्दै हामी यतिखेर चाहिँ मार्फामा चाहिँ पुगेका छौँ।
स्याउको रक्सी ओहो। ल ल के के लैजाने टिप्दै गर्नुहोस् है आन्टी। स्याउको बारी हो यो। के आयो? बेच्न हो कि?
यो तपाईँले देखिरहनु भएको दृश्य मार्फाको हाइवेको ठाउँ रहेको छ।
अँ
सेतो मान्छे अनुहार थाहै लाग्दैन, राजस्थानमा भन्छ यहाँ लद्दाखमा पुरै जगत पुरै ऊ होला नि, धुलै धुलै।
गाडी आउँछ गाडी।
बिहान खास गरी स्नोफल भएको बेलातिर हो न, अहिले हुनु सनबर्न भन्छ नि,
ल ठिक, ल ल
सनबर्न, कलर ब्लाइन्डनेस के के हुन्छ हुन्छ बिमारी।
ल फोटो खिच ग्रुप।
ल ल
आउने त कता ठिका छ र यतै आउँछ होला।
यहाँनिर आएर यहाँ एमएस भन्ने हुन्छ क्या, एक्युट माउन्टेन सिकनेस।
मिल।
ल ल ल। यो मार्फा तपाईँले नामबाटै चिनिहाल्नुभयो होला है।
ल हामी अब मार्फाको बजारको अवलोकनतिर लागेका छौँ है।
ए ब्रान्डेड सबभन्दा चाहिने त यही नै हो। अब अहिले हानिदिनुपर्छ हो क्या।
हानिदिने कि बसायो बसायो।
ल
तपाईँहरूलाई चाहिँ मेरो होटल है, होटल उहाँ छ, तपाईँहरू जुम गरेर हेर्न सक्नुहुन्छ यहीँबाटै। ओ मेरो होटल
होइन बोल्दै हिँडौँ न, यो किन हो र कस्तो अनि
देख्नुभयो मेरो होटल।
नामै रहेछ नि, जुमै गरिदिएँ क्या मैले त्यो बोर्डलाई नि।
जुम गरेर देखाउनु त। यहाँ स्कुल रहेछ है, जनबाल माध्यमिक विद्यालय।
ल क्यामेरामा कस्तो राम्रो देखि। ल होइन कि त्यो गुम्बा जस्तो रहेछ त, यहाँ त हान्छ।
गाउँ
देखाइरहेको छु, तपाईँहरू बोल्नुहोस् न। अनि यसलाई यो खास
मार्फा भिलेजमा आइपुग्यौँ हामी।
ल म यताबाट गराउँछु भनेको। ल ठिक छ, दाइले गराइहाल्नु। त्यही रमाइलो। ल सुपथ मूल्यमा मार्फाको रक्सी।
मम्मीले माने।
हजुर, ए यहाँ रहेछ ट्रेस त। खास मार्फाको स्याउ बगान यहाँ रहेछ नि। ल आन्टीहरूको नि छुट्टै छ कि सेसन ल, लुकी लुकी आन्टीहरूको पनि।
यहाँ आइज बनाउने एउटा मेरो कुरा।
ल है गाइज, हामी अहिले ठ्याक्कै मार्फामा छौँ। हिँडिएको छ, रमाइलो छ, मस्ती छ।
मस्ती पारामा है, चिसो छ।
सट्टै यस्तो 360 डिग्री एङ्गलमा घुमाइदिनुहोस् हाम्रो चाहिँ क्यामेरालाई। अगाडि नजानु होला, हामी यतातिर देखिन्छ। ल यस अनि यो के गर्ने हो यो? यो चाहिँ च्याङ्राको सुकुटी।
केही खानाको लागि व्यवस्था गरिदिनुहोस्
है अहिले चाहिँ म जम्मू खुवाउँदैछु। मैले
सर। अब
फर्किँदा पख्ने ठाउँ भइसक्यो पार्टी यो सामान हाल्नलाई।
हो
यो छिरम्बो फर्क्यौँ होला हो।
होइन जाने के फर्किँदा झन् पर्सिन्छ, झन् रातभरि यहीँ भयो।
सामान किन्नुपर्छ क्या, कहाँ रातिमा किन्ने बुझ्यो?
सामान किन्ने त नि यहाँबाट किनेर अनि बिहान यहीँ बसेपछि बिहान किन्नु न त, अनि यहीँ बस्ने हो, यहीँ बसेर ठ्याक्क हयो खाएर ससेज खाएर जाने हो यहाँ।
ए आउँदा यहाँ बस्ने हो। ठिक ठिक ठिक, ओके। ल
सरी गाइस, त्यसकोमा पनि बाइक चलाउन पाइँदो रहेछ। ट्राफिक नियमको पालना गरी बाइक चलाइदिउँ। हो याकको यो पनि
खिचेर भ्यायो यार हामी यहाँ।
अरे भलिपुर the view from the top is.
यहाँ के रहेछ यो? ए यो पनि होटलै रहेछ।
अनि यहाँ खोइ त अनि गल्लीको
उनीहरूले त्यही जेरी गल्ली खोजिरहेको नि, तर गल्लीको नाम त
माथि होला के चाहिँ
माथि हो क्या। म नि अलिक कन्फ्युज भइरहेको थिएँ कि यसो हेर्दाखेरि त्यही हो कि भनेर। ल यता हो
जेरी गल्ली मार्फा मुस्ताङ यही जेरी गिफ्ट सप यो रहेछ
माथि हो जेरी गल्ली, यही हो र? ए यो रहेछ जेरी गल्ली। अनि त्यही त, अनि जेरी गल्ली माथि हो भनेर लाएर यार फाइनल्ली जेरी गल्ली यो रहेछ है। अनि
बिहान
हाम्रो एउटा खिचिदिनु नि त त्यसो भने।
ल ल हुन्छ,
देऊ त
एउटा खिचिदिनु न हाम्रो यार।
ल ल ल ल।
तिम्रो त मैले खिचिदिइहाल्छु।
जेरी गल्लीमा चाहिँ लास्टै फेमस है।
आम्मा, प्याक त डेन्जर रहेछ नि त।
जेरी गल्ली is the packing. यो देखिन्छ नि माथिको। भइरहेको क्या भित्र चाहिँ। प्याकिङ बुक्स भयो। ल जाउँ। भयो,
ए माथि त झन्डा त्यो बेला देखिन्छ टपको।
जम्मै देखाइदिएछु त।
जम्मै सबै आयो।
ए यो त भूकम्पले गर्दा भत्किएको घरहरू रहेछ कि यो। भयो।
ओहो, यहाँ ऊ रहेछ नि, च्याङ्राको सिङको माथि।
ल रोकिन्न।
भोटे कुकुर। हामी चाहिँ खासमा चाहिँ जेरी गल्ली पनि घुमेर होइन फर्केर आइयो। जेरी गल्ली यहीँ मार्फामा रहेछ। हामी चाहिँ थोरै मिसअन्डरस्ट्यान्डिङ भयो, हामी चाहिँ माथि हो कि भन्ने लागिरहेको थियो। यसलाई फेरि फेरि ब्याकअप यहीँ होल नाइट स्टे हुने गरी हामी फर्किनेछौँ। त्यसैले अहिलेलाई चाहिँ हामी जोमसोमतिर लागियो है गाइस, जोमसोम जाने हो अब। ल